लिडर कसरी बन्न सक्छ र एउटा परिवारलाई खुसियाली दिन सक्ने एउटा राम्रो म्यानेजमेन्ट, फ्यामिलीलाई राम्रो म्यानेज गर्न सक्ने एउटा अभिभावक कसरी बन्न सक्छ, यही पेरिफेरीमा रहेर जेसिज अभियान हामी होमिन्छौँ र त्यो जेसिसबाट त्यो क्वालिफाइड युवा हामीले आफूलाई बनाउनु पर्छ, त्यो उद्देश्यका साथ हामी जेसिज अभियानमा छौँ। र एउटा मिनिङ 2020मा हामीले के गर्न सक्छौँ र के गर्नुपर्छ भन्ने कुरा मिनिङको रूपमा पनि यो अभियान 4000 किलोमिटर भने 123वटा च्याप्टरमा आज हामी अन टाइम पुगेको छौँ। कहीँ हाम्रो एक मिनट पनि जेसिस विश्व समुदाय आज विकसित मुलुकहरू टाइमली चल्न थालिसकेको छ, एक मिनटको पनि मिनिङ हुन्छ। तर जेसिस 105 वर्ष अगाडि जुन परिकल्पना गरियो र 55 वर्ष नेपाल जेसिसको इतिहासमा सबभन्दा यसको महत्त्वपूर्ण पार्ट भनेको हामी टाइममा चल्नुपर्छ भन्ने यसको मिनिङ हो। र 10-15 वर्ष भयो नेपालमा यो कुरालाई हामीले केयरलेस गरेको, किनभने के पनि भयो भने धेरैवटा आन्दोलनहरू हामीले भोग्यौँ, धेरै खालको युद्धहरू भोग्यौँ। त्यो कारणले गर्दाखेरि हाम्रो युवाहरू नै डिसिप्लिन छैन, हाम्रो युवाहरू नै झुन्ड झुन्डमा विकसित र छ। एउटा घरमा दियो बाल्नुभन्दा पनि सडकमा राँको बाल्ने कुरामा युवाहरू अघि बढ्ने खालको संस्कार हामीले सिकाएका छौँ। त्यो कारणले गर्दाखेरि जेसिस जस्तो एउटा संस्कारै सिक्नुपर्छ, जेसिसमा एउटा डिसिप्लिनमा बस्नुपर्छ भन्ने संस्थामा हामीले त्यति युवाहरूलाई विकास गर्न सकेको छैनौँ। आजको दिनसम्म हेर्दाखेरि 55 वर्षको इतिहास भयो, हामीले जस्तो हामीलाई आवश्यक खोराक एउटा युवालाई जुन ग्लोबल लिडरसिपमा जोड्नको लागि आवश्यक पर्ने खोराक हामीले दिन सकेको छैन, किनभने हाम्रो संस्थागत लक्ष्य र उद्देश्य हुन्छ, त्यो उद्देश्य अनुसारको त्यहाँको मेम्बरहरू अब चाहिँ रन हुनुपर्छ अथवा त्यो चार्ज हुनुपर्छ। तर हाम्रो युवाहरू कस्तो बन्ने भन्ने हामीसँग फिक्स सेड्युल छ, किनभने हाम्रो युवाहरू व्यवसायी बन्नुपर्छ, हामीसँग आएको युवाहरू समाजको उत्कृष्ट व्यक्ति बन्नुपर्छ, जो कम्युनिटी सेक्टरको अवसर भन्छ, जो इन्डिभिजुअल रूपमा परबाट हेर्दा पनि यो चाहिँ जेसिस हो, उसलाई जेसिसलाई हेरेर आदि इन्सपायर हुने गरेको पर्सनालिटी डेभलपमेन्ट गर्नुपर्छ र इन्टरनेसनलसम्म एप्रोच गर्न सक्ने 120वटा कन्ट्रीको लगभग दसौँ लाख युवाहरूलाई नेतृत्व गर्न सक्ने युवा बन्न सक्नुपर्छ भन्ने हाम्रो मुख्य संस्थाको लक्ष्य हो, ध्येय हो। त्यो अनुसारको हामीले गतिविधिहरू आजसम्म त्यति गर्न सकेको छैन अथवा हामीलाई आवश्यक खोराक हामीले दिन सकेको छैन, किनभने संस्थागत उद्देश्य हाम्रो कम्युनिटी मात्रै होइन, यहाँको एउटा युवाले भोलि ग्लोबल रूपमा लिडरसिप गर्न सक्छ, बिजनेस गर्न सक्छ भन्ने उद्देश्य भएकोले त्यो उद्देश्यसम्म पुर्याउनको लागि अब 2020मा राइट सेड्युलमा राइट टास्कमा हामीले काम गर्नेछौँ। त्यसको लागि विशेष गरी जेसिसको अवसरको चारवटा क्षेत्रभित्र रहेर नै हामीले काम गर्ने र जेसिसको जुन मोडल छ, जेसिआईको जुन मोडल छ, त्यो मोडलमा नेपाल जेसिसलाई अब इम्प्लिमेन्ट गर्ने गरी नेपाल जेसिसलाई त्यहाँ लाने गरीको हामी प्रोग्राम ल्याउनेछौँ। आजसम्म हेर्ने भने हामी अन्नेसेसरी सोसियल प्रोग्रामहरू गर्छौँ, अन्नेसेसरी युथको जेसिसै भए पनि अन्नेसेसरी युथको चाहिँ मुभमेन्टहरू हामी देख्छौँ, जो जेसिसमा आएर 5 वर्ष 10 वर्ष बसेर पनि आफूलाई लिडरसिपको रूपमा ग्रो नगर्नु, आफूलाई इकोनोमिक लेभल उसको चाहिँ ग्रो नगर्नु, उसलाई चाहिँ समाजको सबैले मन पराउने खालको व्यक्तित्व आफूले विकास नगर्नु, यो हाम्रो सबैभन्दा विडम्बना हो। किनभने जे इस्युजको लागि हामी जेसिसभित्र प्रवेश गर्छौँ त्यो कुरामा हामीले कुनै पनि युवालाई पर्फेक्ट बनाउन सकिँदैन भने हाम्रो अभियान भनेको टाइम पास मात्रै भइरहेको हुन्छ। त्यो भएर आज हामी जेसिआईको मोडलमा चल्ने संस्था, जेसिआईको फ्रेन्चाइज, जेसिआईको नेटवर्कभित्रको संस्था भए तापनि हाम्रो युवा र एउटा जेसिआईको कुनै कन्ट्रीको युवामा फरक छ। उहाँहरूको प्रोसेस गर्ने मोडल, उहाँहरूले 2 वर्ष 4 वर्ष 5 वर्षमा प्राप्त गर्ने एचिभमेन्ट र हामीले दसौँ वर्ष देशमा हल्ले पनि हामीले चाहिँ प्राप्त गर्ने एचिभमेन्ट फरक छ। र अबको दिनमा हामीले विश्व समुदायसँग नेपाल जेसिसलाई जोड्नुपर्छ। एउटा ग्रामीण क्षेत्रको जेसिस भनौँ या कुनै सहरी क्षेत्रको जेसिसको भ्यालु उत्तिकै हो, किनभने हाम्रो सम्बन्ध काठमाडौँसँग होइन, हाम्रो सम्बन्ध पोखरासँग होइन, हाम्रो सम्बन्ध त जेसिआईको 120वटा कन्ट्रीको सँगको सम्बन्ध भएकोले त्यो लेभलको स्कुलिङ दिन, त्यो लेभलको ओरिएन्टेसन गर्न र त्यो लेभलमा युवाहरूलाई सोच्न बाध्य बनाउन किसिमको हामीले स्कुलिङ गर्न जरुरी छ। किनभने आज 40-50 वर्ष अगाडिदेखि हामी ट्रेनिङको कुराहरू गरिरहेका छौँ, ट्रेनिङ विश्वविद्यालयको कुराहरू गर्छौँ। जतिखेर मोबाइलको कन्सेप्ट थिएन, जतिखेर डिजिटल सिस्टमको कुनै पनि मान्छेले त्यो अनुमान पनि गर्न सकेको थिएन, त्यो लेभलमा गरिएको प्रोग्रामको सेड्युलहरू, ट्रेनिङको कन्सेप्टहरूलाई अहिले पनि हामी इम्प्लिमेन्ट गर्ने कोसिस गरिरहेका छौँ। यसले हामीलाई पुग्दैन, यसले विश्व समुदायसम्म जोड्न सक्ने क्षमता र क्यापेबल भएको युवा हामीलाई बनाउनै सक्दैन। किनभने हाम्रो संस्थागत लक्ष्य एउटा सामान्य क्लब खोलेर यहीँ काम गरौँ भन्ने होइन। क्षमतावान युवा जस्तो दाई लक्ष्मणजी चाहिँ वार्ड अध्यक्ष हुनुभएको छ, कोही सक्नुहुन्छ मेयर बन्नुहुन्छ, कोही सक्नुहुन्छ वर्ल्ड लिडरसिपमा जानुहुन्छ। विश्व जस्तो मैले नै आफूलाई 2011देखि यहाँसम्म आइपुग्दा अहिले भर्खरै अन्तर्राष्ट्रिय स्तरमा व्यवसाय गर्न सक्ने भएको छु।
25-30वटा कन्ट्रीहरू जेसिसको कन्फरेन्सहरूमा गएको छु, फ्यामिली भिजिटमा गएको छु। यसको मतलब के हो भने 2011मा यही वालिङको एउटा प्रोग्राममा आउँदाखेरि म ट्याक्सी चढेर आएको मान्छे, बस चढेर आएको मान्छे, आज 8-9 वर्षमा जेसिसको राइट सेड्युलमा एउटा युवालाई हिँड्नको लागि मोटिभेट गर्ने, उसको दिमागमा बत्ती बाल्न मात्रै सक्यो भने त्यो युवाले त 8-10 वर्षमा गर्ने चेन्ज भनेको उसको स्ट्यान्डर्ड भनेको अन्तर्राष्ट्रिय लेभलसम्म हामीले पुर्याउन सकिन्छ। र त्यसको लागि नेपाल जेसिसको टिम वर्क र लोकल च्याप्टरको टिम वर्कको सिङ्क्रोनाइज हुन जरुरी छ। त्यो सिङ्क्रोनाइजबाट इन्डिभिजुअल मेम्बरलाई इन्सपायर गर्ने, मोटिभेसन गर्ने, त्यो लेभलमा सोच्न बाध्य बनाउन गरेको हामीले प्रोग्राम ल्याउन जरुरी छ। र त्यो 2020 को मोडल भनेको हाम्रो त्यही हुनेछ। हामी 2020मा अन्नेसेसरी प्रोग्रामहरू रोक्छौँ। जस्तो अहिले सबभन्दा ठुलो युवाहरूलाई सबभन्दा ठुलो दिमाग बिगार्ने काम भनेको चुनावी अभियान भएको छ। एक वर्षसम्म चुनाव लाग्छ नेपाल जेसिसको, एक वर्षको कार्यकाल हो। आज संसदीय निर्वाचन जो 5 वर्षमा एकचोटि हुन्छ, त्यसमा 3 महिना चुनावी प्रचार गर्दा पुग्छ। तर जेसिस जस्तो संस्कारयुक्त संस्थामा पनि हामी एक वर्ष प्रचार गर्छौँ। प्रचारको क्रममा एउटा क्यान्डिडेटले सोध्छ कि मैले जसरी पनि चुनाव जित्नुपर्छ, त्यसको लागि विभिन्न विकृत कुराहरू गर्ने, विभिन्न गलत इन्फर्मेसनहरू युवामा छर्ने, होइन, विभिन्न जस्तो क्यान्डिडेट जति कमजोर हुँदै गयो उसले विभिन्न पार्टी पोलिटिक्सहरू जोड्न थाल्छ। फल्ना मान्छे चाहिँ फल्ना पार्टीको हाम्रो होइन भन्ने, फल्ना मान्छे फल्ना पार्टीको यो तिम्रो होइन भन्ने, जहाँ कम्युनिस्ट छ त्यहाँ कम्युनिस्ट बेचिदिने, जहाँ काङ्ग्रेस छ काङ्ग्रेस बेचिदिने। त्यो कारणले गर्दाखेरि जेसिसको ट्र्याक लाइनभन्दा आउट तरिकाले जुन हामी भोटिङ प्याटर्नलाई हामी चाहिँ प्र्याक्टिस गरिरहेको छौँ, यसले नै हो मेन जेसिआईको मोडलमा हामीलाई डेभलप गर्न रोकेको कारण यही हो। किनभने भोटिङकै कारणले हाम्रो च्याप्टरको जुन युनिटी युनाइटेड कुराहरूलाई त्यसले फ्याक्सन गराइरहेको छ। इन्डिभिजुअल मेम्बरलाई क्यान्डिडेटहरूले कन्भिन्स गर्न थालिरहेको छ। यसको मतलब के हो भने अब क्यान्डिडेट प्रमोसनको लागि त्यति धेरै नेगेटिभली प्रेजेन्ट हुन थाल्यो भने आज भर्खरै आउने युवा त मोटिभेट हुन सक्ला भोटको लागि, त्यो जसले भोट माग्छ उसको लागि भयो। तर जेसिसको लक्ष्य र ध्येयमा पुरा पुग्नको लागि त्यो सबैभन्दा खतरनाक चिज हो। त्यो भएर 2020मा फर्स्ट भनेको हामी यो चुनावको यो लामो प्रोसेसलाई हामी रोक्नेछौँ।
यता हेर
11 महिनासम्म हामी चुनावको कुनै पनि प्रचार गर्न नदिने गरी नेपाल जेसिसको बटम लाइन हुनेछ। किनभने हाम्रो मुख्य उद्देश्य भनेको आज 18 वर्षको युवा जेसिसमा आइसकेपछि उसले ग्लोबल लेभलमा सोचोस्, उसले नेपालको टप एन्टरप्रेनर्स बन्ने कुरामा सोचोस् र उसले कुनै बेला सयौँ मान्छेहरूलाई मोटिभेसन गर्न सक्ने व्यक्तित्व विकास गरोस्। हाम्रो त्यो 3-4वटा मात्रै लक्ष्य भएकोले त्यो लक्ष्यभित्र युवालाई लानको लागि यो अन्नेसेसरी कुराहरू, चुनावै जित्नुपर्छ भनेर लाग्ने कुराहरूले हामीलाई डिस्टर्बिङ गराइरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले पहिलो काम यो गर्छौँ। किनभने अब 2020मा हामीले युटर्न गर्दैछौँ नेपाल जेसिसलाई। आजसम्म हामीले जे गऱ्यौँ त्यो आज रिजल्ट छैन वास्तवमा। हेर्नुहोस्, 40-50 वर्षसम्म जेसिसमा लागेको हाम्रो सिनियर्सहरूलाई सोध्नुहोस्, कसले छोराछोरीलाई, कसले नाति नातिनालाई जेसिसमा जोइन गराए छैन। हामी एउटा युवा पुस्ता चाहिँ गाँजाको नसा लागे जस्तो जेसिसमा लागेको छौँ। आउटपुट नदेखेपछि फेरि हाम्रो +18 भएको युथहरूलाई हामी पठाउँदैनौँ, किनभने आउटपुट छैन। तर हामीले संसारको यति ठुलो संस्था, युवाहरूको यति शक्तिशाली सङ्गठन जो चाहिँ युएनसँग टाइअप गरेर विभिन्न प्रोग्रामहरू गरिराखेको छ विश्व स्तरमा, आज हामी एसडिजी गोल्स यहाँ पनि गरिरहेको छौँ, त्यो युएनको प्रोग्राम। यस्तो शक्तिशाली संस्थालाई हामीले हाम्रो लिडरसिपको क्षमता नपुगेको कारणले, हामीले त्यो भोलिन्टियर र त्यो कन्ट्रिब्युसन गर्न नसकेको कारणले हामीले लोकल क्लब जस्तो बनाएको छ। हामीलाई जे मन पर्यो त्यही गरिदिन्छौँ, जे बोल्न मन पर्यो त्यही बोलिदिन्छौँ। अझ क्यान्डिडेटले जे बिक्छ जहाँ बिक्छ त्यही बेचिदिन थाल्छ। त्यो कारणले गर्दाखेरि 2018मा एउटा प्र्याक्टिस गरेको थियौँ हामीले। यो चुनाव 18मै हामीले फिल गरेको, 18मा क्यान्डिडेटहरूले धेरै विकृति ल्यायो भनेर हामीले 10 महिनासम्म कसैलाई प्रमोसन गर्न नदिने र नेपाल जेसिसको अफिसियल प्रोग्रामहरूमा सम्भावित क्यान्डिडेटलाई हामीले रजिस्ट्रेसन दिँदैनौँ, किन पैसा ठुलो कुरा होइन, विकृति च्यालेन्ज हो। त्यो कारणले गर्दाखेरि कोही पनि महेशजीहरू, हाम्रो सुधीरराज भण्डारीजीहरू आउनुभएको थियो चाहिँ नोमलोममा, त्यतिखेर हामीले भित्र पस्न दिएनौँ, उहाँहरूलाई रजिस्ट्रेसन दिएनौँ। आखिर नेपाल जेसिसले चाह्यो भने त हुने रहेछ नि त विकृति रूपमा, होइन? र यहाँ कसले जित्छ, कुन क्षेत्रको मान्छेले जित्छ, कुन पार्टीको मान्छेले जित्छ होइन, यो ग्लोबल लिडरसिप हो। यो हामी भनेको नेपालको नागरिक होइन। अब जेसिसको मेम्बर लिनु भनेको हामी ग्लोबल सिटिजन हो, हामी विश्व अन्तर्राष्ट्रियकरण भइसकेको युवाहरू हो। अब हाम्रो स्तर पनि हामीले त्यो लेभलमा पुर्याउनु पर्छ भन्ने स्कुलिङ चाहिँ आजको आवश्यकता हो। किनभने हामी गएर 40 वर्ष पछाडि रिटायर लाइफ भनेको फेरि हामी समाजमै दिने हो, समाजकै पोलिटिकल लिडर्सको रूपमा जाने हो, समाजकै कुनै अभियन्ताको रूपमा जाने हो। त्योभन्दा अगाडि हामी एउटा फ्यामिलीकै सबैभन्दा उत्कृष्ट अभिभावक बन्न सक्ने नै ठुलो कुरा हो। त्यो कारणले गर्दाखेरि जेसिसको राइट स्कुलिङमा आजको दिनमा न्यू मेम्बरहरूलाई लाने हो भने हामीले 5-6 वर्षमा त्यो युवालाई यो समाजको लिड गर्ने, यो समाजको सबैभन्दा उत्कृष्ट युवाको रूपमा पाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि 2020 को एउटा अभियान हामीले भनेको छौँ, मेरो फेसबुक सामाजिक सञ्जालमा हेर्नुभयो भने हजुरहरूलाई थाहा हुन्छ, हामीले कन्ट्रिब्युसन गर्ने इयरको रूपमा हामीले मनाउँदैछौँ र इन्भेस्ट क्रिएट गर्ने इयरको रूपमा हामीले 2020लाई अघि बढाउँदैछौँ। किनभने इन्कमिङ जेसिसमा अपर्च्युनिटी क्रिएट गर्ने भन्छौँ, तर कस्तो भयो भने भाषणै मात्रै भयो, इन्भेस्ट गर्ने मान्छेको सङ्ख्या छैन, कन्ट्रिब्युसन गर्ने मान्छेको सङ्ख्या छैन। अब कसरी हुन्छ 2020मा एउटा कन्ट्रिब्युसन र इन्भेस्ट गर्ने लिडर्सहरूको हामी जब चाहिँ एउटा टिम जमात बनाउन थाल्छौँ, त्यसलाई विकास गर्न थाल्छौँ, तर इन्कमिङ युथहरूको लागि त्यसले काम गर्न थाल्छ, इन्भेस्ट गर्न थाल्छ, उसले इन्भेस्ट क्रिएट गर्न थाल्छ। र त्यो कारणले गर्दाखेरि इन्कमिङ जेनेरेसनले पनि 5 वर्ष 10 वर्षमा आफूलाई कहाँ कुन लेभलमा पुर्याउनु पर्छ भनेर आफ्नो लक्ष्य र गोल सेटिङ गर्न थाल्छ, अनि फेरि उसले पनि कन्ट्रिब्युसन गर्न थाल्छ। त्यो भएर हामीले 2020मा एउटा नयाँ इतिहास भन्नाले हामीले चाहिँ क्रिएसन गरेको विषय होइन, यो जेसिआईको अलरेडी फर्मेट छ, जेसिआईको अलरेडी सेड्युल छ, हामीले त्यो सेड्युलमा पस्ने गरी आफूलाई प्रोसेस गर्ने, एउटा युवालाई त्यो अनुसारको मोटिभेसन गर्न जरुरी छ। किनभने आजको दिनमा तपाईँ चाहिँ बडी बिल्डर बन्न चाहनुहुन्छ भने तपाईँले त्यही अनुसारको मेहनत गर्नु भएन। म सक्दिनँ फलामु चाल्न, तर मलाई इच्छा छ बडी बिल्डर बन्न भन्ने सोच्नु भने त्यो पुरा हुँदैन। तपाईँ काहीँ फाइटर बन्नुहुन्छ भने तपाईँले फाइटरको आवश्यक ट्रेनिङहरू लिनुपर्छ, त त्यसमा हार्डवर्क पनि हुनसक्छ, त्यसमा धेरै फिजिकल पीडा पनि हुनसक्छ, तर तपाईँले त्यो टास्क पुरा गर्नुभयो भने मात्रै तपाईँले फाइटर बन्न सक्नुहुन्छ या बडी बिल्डर बन्न सक्नुहुन्छ। त्यस्तै आर्मी बन्न पनि तपाईँले आर्मीको राइट सेड्युल अनुसारको तपाईँले ट्रेनिङ दिनुपर्छ। त्यस्तै आज जेसिस बन्न पनि हाम्रो युवालाई सिकाइएको छैन, तिमी पोजिटिभ हुनुपर्छ, तिमी समाजको आम नागरिक हो, कुनै एउटा पोलिटिकल पार्टीको कुनै पोलिटिकल लिडर्सको पछि लाग्ने नागरिक होइन, त्यो पोलिटिकल लिडर्सलाई तपाईँले गाइडलाइन गर्न सक्ने एउटा सक्रिय नागरिक हो, एक्टिभ सिटिजन हो भनेर हामीले आज सिकाएकै छैन। त कसरी हामी लिडरसिपमा हामीले आफूलाई विकास गर्न सक्छौँ? त्यो भएर 2020मा हामीले विशेष गरी युथहरूलाई ग्लोबल लेभलको युवाको रूपमा विकास गर्ने र कसरी हुन्छ अन्तर्राष्ट्रियकरण गर्ने एउटा युवालाई, कसरी हुन्छ आजको दिनमा जेसिस मेम्बर भएर छिरेको युवाले 5 वर्षमा जापान या कोरियाको कन्फरेन्समा म जान सक्छु, त्यहाँ एटेन्ड गर्न सक्छु भन्ने लेभलबाट सोच्न लगाउने गरेको स्कुलिङ र त्यो अनुसारको कन्फरेन्सहरू, त्यो अनुसारको एकाडेमीहरू अब नेपाल जेसिसले सञ्चालन गर्नेछ। अब कोठामा गरिने ट्रेनिङले हाम्रो युवालाई त्यो लेभलमा प्रोसेस गर्नै सक्दैन, त्यो लेभलको सपना देखाउनै सक्दैन। हो लोकल लेभलमा सामान्य काम गर्नसम्म सिकाउन सक्छ, सामान्य संस्कार सिकाउन सक्छ, तर जेसिसको जुन उद्देश्य छ, एउटा जुनसुकै देशको 120वटा कन्ट्रीको नागरिकहरू जेसिसको मेम्बरहरू ग्लोबल सिटिजन हो, यो अन्तर्राष्ट्रिय नागरिक हुन् भनेर जुन मिनिङ दिएको छ, त्यो अनुसारको कन्फिडेन्स हाम्रो युवालाई पैदा गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि यो लोकल लेभलको ट्रेनिङहरूलाई हामीले टोटल्ली हटाउनेछौँ। किनभने अहिले +2 गरेको +18को युवाहरू या त्यहाँभन्दा माथिको युवाहरू जो जेसिसमा आउनुहुन्छ, जस्तो ब्याङ्कर्सहरू देखिन्छ, वार्ड अध्यक्षहरू देखिन्छ, मास्टर डिग्री गरेको साथीहरू मेम्बर भएर आउनुहुन्छ भने अब हामीलाई कोठामा गर्ने त्यो परम्परागत ट्रेनिङले हामीलाई चेन्ज गर्दैन, हाम्रो डिक्लेयर बुझाइ हो। र त्यो भएर अर्को कुरा अघि मैले सोसियल वर्कको कुरा गरेँ, लाइन्सहरूसँग हामी कम्पिटिसन गर्न थाल्यौँ। केही इम्प्याक्टफुल काम गर्न जरुरी छ, तर अन्नेसेसरी काम जसले युवालाई गलाउँछ, युवाको इन्भेस्ट बढी त्यहाँ अन्नेसेसरी इन्भेस्ट गराउँछ, त्यस्तो कामहरू नगर्नु भनेर अहिले जेसिआईको स्ट्राटेजी छ। जस्तो हजुरहरूले गुलाब सिटीको कुरा कन्सेप्ट गर्नुभएको थियो, यो 2014 सायद रेखाजीबाट सुरु भएको होला,
2008बाट।
ए 2008बाट त्यतिखेर कन्टिन्यू थियो होला। म असाइन भिपीको रूपमा यो च्याप्टरमा आउँदाखेरि त्यो विषयमा राम्रो बहस चलेको थियो। त्यतिखेर भिपीहरू पनि धेरै आउनुहुन्न थियो च्याप्टर भिजिटमा। म धेरै वर्ष पछाडि यस ठाउँमा आएको थिएँ च्याप्टर भिजिटको कुरामा। हो यस्तो सस्टेनेबल इम्प्याक्ट दिने खालको दीर्घकालीन प्रभाव पर्ने खालको कार्यक्रमहरू जेसिसले एउटा दुईटा गर्न जरुरी छ। जेसिस विक हामी।